आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जहाँ एउटा सहरको पहिचान, एउटा शालिग अनि देशको इतिहास सबै एकै ठाउँमा आएर जोडिएका छन्।
निकै रोचक विषय छ।
कञ्चनपुरको महेन्द्रनगरमा राजा महेन्द्रको स्मारक पुनर्स्थापना गर्ने विषयले एउटा बहस ल्याएको छ। र यही सन्दर्भमा हामी मालिकार्जुन खबरमा प्रकाशित डम्बर सिंह साउदको एउटा लेखलाई आधार बनाएर अलिक गहिरो छलफल गर्दैछौँ।
हो।
हाम्रो उद्देश्य के हो भने कुनै एउटा सहरको आत्मा, भनौँ न त्यसको पहिचान, एक ऐतिहासिक व्यक्तित्वसँग कसरी यति गहिरो गरी गाँसिन्छ अनि यसले नेपालको राष्ट्र निर्माणको ठूलो कथाबारे के बताउँछ।
यो विषय साँच्ची नै महत्त्वपूर्ण छ, किनभने यो केवल एउटा ढुङ्गाको मूर्ति, त्यो मूर्ति पुनर्स्थापना गर्ने कुरा मात्रै होइन के।
होइन होइन।
यो त इतिहास, विकास र स्थानीय मान्छेको भावनाको एउटा जटिल सङ्गम हो। यसले हामीलाई राज्यले कुनै क्षेत्रको विकासमा खेल्ने भूमिकाबारे सोच्न बाध्य बनाउँछ।
अनि त्यो सम्झना स्थानीय स्तरमा कसरी जीवित रहन्छ भन्ने कुरा पनि, होइन त?
बिल्कुल, पुस्तान्तरसम्म कसरी जीवित रहन्छ भन्ने कुरा।
त्यसो भए सुरुदेखि नै सुरु गरौँ न त। लेखले महेन्द्रनगरको जुन तस्बिर कोरेको छ, योजनाबद्ध विकास हुनुभन्दा पहिले त्यो ठाउँ कस्तो थियो होला? कल्पना गर्दा त एउटा सामान्य अविकसित बस्ती मात्रै थियो जस्तो लाग्छ।
हो, लेखले त्यही भन्छ। त्यो ठाउँ उर्वर भूमि र मेहनती मानिसहरूले भरिएको थियो, तर
तर केही कमी थियो।
हो, त्यहाँ राज्यको उपस्थिति लगभग शून्य थियो। अवसरहरू थिए, तर त्यसलाई साकार पार्ने कुनै योजना, कुनै संरचना थिएन।
मतलब सम्भावना भएर पनि खेर गइरहेको थियो।
यसलाई यसरी बुझ्न सकिन्छ, एउटा शक्तिशाली इन्जिन त थियो, तर त्यसलाई चलाउने इन्धन र ड्राइभर थिएन। राज्यको प्राथमिकता र योजनाको अभावमा विकास एकदमै सुस्त थियो।
अनि यहीँनिर राजा महेन्द्रको प्रवेश हुन्छ। लेख अनुसार देशदर्शनको क्रममा उनले त्यो ठाउँको सम्भावना देखे।
देखे।
तर सम्भावना देख्नु र त्यसलाई यथार्थमा बदल्नु त फरक कुरा हो। उनले वास्तवमा के त्यस्तो गरे जसले एउटा सामान्य बस्तीलाई आधुनिक सहरको बाटोमा डोर्यायो?
लेखले यसलाई स्टेट लेड इन्टरभेन्सन, मतलब राज्य निर्देशित हस्तक्षेपको एउटा उत्कृष्ट उदाहरणको रूपमा प्रस्तुत गरेको छ।
आफै भएको विकास थिएन।
थिएन, बिल्कुल थिएन। महेन्द्रले केही रणनीतिक निर्णयहरू लिए। पहिलो, प्रशासनिक केन्द्रलाई त्यहाँ सार्ने, जसले गर्दा सरकारी अड्डा र कर्मचारीहरू त्यहाँ पुगे।
ए, जसले गर्दा चहल पहल बढ्यो।
हो। दोस्रो, व्यवस्थित बजार र आवास क्षेत्रको योजना बनाउने र तेस्रो, त्यो यातायात सञ्जाल विस्तार गर्ने। जब राज्य आफ्नो सबै संयन्त्र, प्रशासन, सडक, सञ्चार, सुरक्षा लिएर त्यहाँ पुग्यो, तब मानिसहरूको आत्मविश्वास बढ्यो।
मतलब राज्यको उपस्थिति नै विकासको पहिलो शर्त बन्यो।
बिल्कुल। लेखमा एउटा बलियो तर्क के छ भने राज्य आएपछि सेवा आयो, सेवासँगै मानिसको आवागमन बढ्यो, व्यापार फस्टायो, रोजगारीका ढोका खुले। यो एउटा श्रृङ्खलाबद्ध प्रभाव, चेन इफेक्ट जस्तो भयो।
हो हो।
राज्यको सुरक्षा र योजनाको आश्वासन पाएपछि मानिसहरू बसाइ सरेर आउन थाले, व्यापारमा लगानी गर्न थाले र बिस्तारै त्यो सामान्य बस्तीले एउटा जीवन्त सहरको रूप लिन थाल्यो।
मलाई सबैभन्दा चाखलाग्दो कुरा के लाग्यो भने स्थानीय मानिसहरूले यो विकासलाई कसरी हेर्छन् भन्ने कुरा। लेख पढ्दा यस्तो लाग्छ कि उनीहरूका लागि महेन्द्रको शालिग केवल एउटा राजाको मूर्ति होइन।
होइन।
यो त उनीहरूको सहरको, भनौँ न, जन्मको प्रतीक हो।
हो, र यो एकदमै महत्त्वपूर्ण कुरा हो। लेखकले के स्पष्ट पारेका छन् भने धेरै स्थानीय बासिन्दा, विशेष गरी पुराना पुस्ताका मानिसहरू, हो, उनीहरू महेन्द्रनगरको उदयलाई राजा महेन्द्रको दूरदर्शितासँग प्रत्यक्ष रूपमा जोडेर हेर्छन्।
जसले त्यो परिवर्तन देखे।
उनीहरूले इतिहास किताबमा पढेका होइनन्, आफ्नै आँखा अगाडि सडक बन्दै गरेको, बजार विस्तार हुँदै गरेको,
आफ्नो जीवनस्तर बदलिँदै गरेको देखेका छन्।
त्यही त। त्यसैले उनीहरूका लागि त्यो शालिग कृतज्ञता र विकासको सुरुवातलाई सम्झाउने एउटा जीवित स्मृति हो, केवल ढुङ्गाको संरचना होइन।
महेन्द्रनगरको यो कथा सुन्दा त यस्तो लाग्छ कि यो केवल एउटा सहरको विकास मात्र थिएन। यो त एउटा ठूलो राष्ट्रिय योजनाको सानो तर महत्त्वपूर्ण अंश थियो। लेखले महेन्द्रको यो बृहत्तर दृष्टिकोणलाई कसरी चित्रण गरेको छ?
तपाईँले ठ्याक्कै सही ठाउँमा समात्नुभयो। लेखको मूल तर्क नै यही हो। महेन्द्रनगर उनको राष्ट्र निर्माणको बृहत्तर सोचको एउटा सजीव, माइक्रोकस्मिक एक्जाम्पल मात्र हो।
एउटा सानो उदाहरण।
हो। उनको शासनकाललाई हेर्दा यो केवल छरिएका परियोजनाहरूको संग्रह थिएन। यो एउटा समग्र राष्ट्रिय रणनीति थियो। पहिलो पटक राष्ट्रिय योजना आयोग मार्फत पञ्चवर्षीय योजनाहरू ल्याएर विकासलाई एउटै फ्रेममा हेर्ने प्रयास भयो। कृषि, उद्योग, यातायात, शिक्षा, स्वास्थ्य सबैलाई जोडेर एउटा आधुनिक र एकीकृत राष्ट्र बनाउने व्यवस्थित प्रयास देखिन्छ।
पूर्वाधारको कुरा गर्दा महेन्द्र राजमार्गको उल्लेख नगरी हुँदैन। यो केवल यातायातको सुविधा मात्र त थिएन होला, होइन?
थिएन, थिएन।
लेखले यसको रणनीतिक महत्त्वबारे केही संकेत गर्छ। के यसले तराईमा राज्यको नियन्त्रण बलियो बनाउने र राष्ट्रिय पहिचानलाई भौगोलिक रूपमा विस्तार गर्ने उद्देश्य पनि बोकेको थियो?
एकदम। लेखले महेन्द्र राजमार्गलाई केवल एउटा सडकको रूपमा होइन, देशलाई एउटै धागोमा बाँध्ने मेरुदण्डको रूपमा चित्रण गरेको छ।
मेरुदण्ड नि?
हो। त्यसअघि तराईका धेरै ठाउँमा पुग्न भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। यो राजमार्गले पूर्वदेखि पश्चिमसम्म सिधा सम्पर्क स्थापित गर्यो।
जसको आर्थिक र सामाजिक महत्व त छँदै थियो।
त्यसभन्दा ठूलो रणनीतिक र मनोवैज्ञानिक महत्व थियो। यसले भौगोलिक रूपमा टुक्रिएको देशलाई भावनात्मक रूपमा जोड्यो। त्यस्तै अरनिको र पृथ्वी राजमार्गले पहाड, तराई र राजधानी बीचको दूरी घटाएर राष्ट्रिय एकताको अनुभूतिलाई अझ बलियो बनायो।
पूर्वाधारसँगै आर्थिक संरचनाको कुरा पनि जोडिएको छ। बालाजु, पाटन, हेटौँडा जस्ता औद्योगिक क्षेत्र अनि चिनी मिल, चुरोट कारखाना, यी सबै स्थापना गर्नुको पछाडि कुनै साझा आर्थिक दर्शन थियो कि ती केवल समयको माग अनुसार लिएका छुट्टा छुट्टै निर्णयहरू थिए?
लेखले यसको पछाडि एउटा स्पष्ट आर्थिक दर्शन रहेको संकेत गर्छ र त्यो हो आर्थिक आत्मनिर्भरता।
आत्मनिर्भरता।
हो। सन्देश एकदमै प्रष्ट थियो। नेपाललाई उपभोग मात्र गर्ने होइन, उत्पादन गर्ने देश बनाउनुपर्छ। आयात प्रतिस्थापन, मतलब इम्पोर्ट सब्स्टिट्युसन, त्यो बेलाको विश्वव्यापी विकास मोडल पनि थियो र नेपालले पनि त्यही बाटो समात्यो।
त्यसले रोजगारी पनि सृजना गर्यो होला नि?
गर्यो नि। यी उद्योगहरूले रोजगारी सृजना गरे, स्थानीय कच्चा पदार्थको प्रयोग बढाए र देशको पैसा देशमै राख्न मद्दत गरे। यसका साथै ब्याङ्किङ प्रणालीको विस्तार र नेपाली मुद्रालाई राष्ट्रिय आर्थिक स्वाभिमानको प्रतीकको रूपमा स्थापित गर्ने नीतिले यो दर्शनलाई अझ बलियो बनायो।
आर्थिक र भौतिक विकाससँगै लेखले शिक्षा, कानून र संस्कृतिमा भएका कामहरूलाई पनि उत्तिकै महत्त्व दिएको छ। त्रिभुवन विश्वविद्यालयको स्थापना, नयाँ मुलुकी ऐन, राष्ट्रिय झण्डा, गान, यी सबैको उद्देश्य के थियो?
यी सबैको साझा उद्देश्य थियो एउटा आधुनिक नेपाली पहिचानको निर्माण। त्रिभुवन विश्वविद्यालयले देशभित्रै उच्च शिक्षा हासिल गरेर दक्ष जनशक्ति उत्पादन गर्ने बाटो खोल्यो।
मतलब देश विकासका लागि चाहिने इन्जिनियर, डाक्टर, प्रशासकहरू नेपालमै तयार हुन थाले?
हो, यो बौद्धिक आत्मनिर्भरताको दिशामा ठूलो कदम थियो।
र नयाँ मुलुकी ऐनको कुरा गर्दा यसले पहिलो पटक जातीय आधारमा हुने भेदभावलाई कानूनी रूपमा दण्डनीय बनायो, जुन त्यसबेलाको सामाजिक संरचनामा एउटा, भनौँ न, क्रान्तिकारी कदम थियो।
एकदमै क्रान्तिकारी कदम थियो।
तर लेखले के यसको कार्यान्वयन पक्ष र त्यसले ल्याएका सामाजिक चुनौतीबारे पनि केही बोल्छ? किनभने कानून बन्नु र समाजले त्यसलाई अपनाउनु त फरक कुरा हो नि।
लेखले कार्यान्वयनका चुनौतीहरूबारे धेरै गहिराईमा गएर विश्लेषण त गर्दैन, तर यसको प्रतीकात्मक र कानूनी महत्त्वलाई जोड दिन्छ। यसले पहिलो पटक राज्यको नजरमा सबै नागरिक बराबर छन् भन्ने सिद्धान्त स्थापित गर्यो। यो सामाजिक सुधारको एउटा जग थियो।
अनि अरू प्रतीकहरू, जस्तै झण्डा, गान?
हो, त्यस्तै राष्ट्रिय झण्डा, गान, भाषा जस्ता प्रतीकहरूलाई संस्थागत गरेर एउटा साझा राष्ट्रिय भावना र पहिचान निर्माण गर्ने प्रयास भयो। प्रज्ञा प्रतिष्ठान र नाचघरको स्थापनाले साहित्य र कलालाई राज्यको संरक्षण दियो। यो सबै एउटा ग्रान्ड डिजाइनको हिस्सा थियो।
मलाई सबैभन्दा अचम्म लागेको कुरा के हो भने एउटै व्यक्तिको दृष्टिकोणले कसरी पुरै सहरको मात्र होइन, देशकै आर्थिक र सामाजिक संरचनामा यति गहिरो प्रभाव पार्न सक्छ। लेखले उनको व्यक्तित्व र निर्णय लिने शैलीबारे केही बताउँछ?
लेखमा महेन्द्रको व्यक्तित्वबारे एउटा रोचक टिप्पणी छ। उनी औपचारिक शिक्षाभन्दा स्वाध्याय, अनुभूति र निरन्तर अवलोकनबाट बढी प्रभावित थिए भनिएको छ।
ए, मतलब किताबी ज्ञानभन्दा बढी व्यावहारिक।
हो, उनका निर्णयहरू किताबी ज्ञानमा भन्दा बढी व्यावहारिक अनुभव र देशको यथार्थ बुझाइमा आधारित थिए।
लेखले उनको व्यक्तित्वमा सर्जकको संवेदनशीलता, शासकको दृढता र कूटनीतिज्ञको सन्तुलन रहेको उल्लेख गर्छ। सायद यही मिश्रित व्यक्तित्वले नै उनलाई दीर्घकालीन प्रभाव पार्ने खालका निर्णयहरू लिन मद्दत गर्यो होला।
कुन राजनीतिक मूल्यमा प्राप्त गरियो भन्ने बारे कसरी चर्चा गर्छ?
यो
महत्त्वपूर्ण प्रश्न हो। के विकास र प्रजातान्त्रिक अभ्यासबीचको तनावलाई लेखले स्वीकारेको छ? किनभने उनको राष्ट्र निर्माण परियोजना निर्दलीय पञ्चायती व्यवस्थाको छातामुनि भएको थियो, जहाँ राजनीतिक स्वतन्त्रतामा अंकुश लगाइएको थियो।
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र लेखले यसलाई सिधै बेवास्ता गर्दैन। लेखकले स्पष्ट रूपमा स्वीकारेका छन् कि कुनै पनि नेता विवादरहित हुँदैनन् र राजा महेन्द्रका निर्णयहरूमा आलोचना पनि छन्।
मतलब त्यो पक्षलाई नकारेको छैन।
छैन, तर लेखको मूल आशय के देखिन्छ भने इतिहासको मूल्याङ्कन गर्दा एउटा मात्रै चस्माले हेर्नु हुँदैन। अर्थात् उनको राजनीतिक प्रणालीको आलोचना गर्दा उनले स्थापना गरेका भौतिक र संस्थागत संरचनाहरूको योगदानलाई बिर्स्न मिल्दैन भन्ने तर्क छ।
मतलब लेखले योगदान र विवादलाई सँगसँगै राखेर हेर्नुपर्नेमा जोड दिएको छ।
हो। लेखकको यो अंशले हामीलाई सोच्न बाध्य बनाउँछ कि आज हामी प्रयोग गरिरहेका सडक, बजार, औद्योगिक क्षेत्र, शिक्षा र स्वास्थ्य संस्थाहरू, ब्याङ्किङ प्रणाली र राष्ट्रिय प्रतीकहरूको जरा त्यही समयमा गाडिएको थियो। लेखकको तर्क के हो भने इतिहासलाई केवल विवादको दृष्टिबाट मात्र हेर्दा हामीले वर्तमानलाई आकार दिने आधारहरूलाई नै नकार्ने खतरा हुन्छ। यो एउटा जटिल र सन्तुलित दृष्टिकोण अपनाउन गरिएको आग्रह हो।
त्यसो भए यही दृष्टिकोणबाट हेर्दा महेन्द्रनगरमा शालिग पुनर्स्थापनाको अर्थ के हुन्छ? के यो केवल एउटा राजनीतिक कदम हो वा यसको गहिरो सामाजिक अर्थ छ?
लेखकको विश्लेषण अनुसार स्थानीय स्तरमा यसको अर्थ राजनीतिक भन्दा बढी सामाजिक र ऐतिहासिक छ।
सामाजिक र ऐतिहासिक।
हो, महेन्द्रनगरका बासिन्दाका लागि त्यो शालिग पुनर्स्थापना गर्नु भनेको आफ्नो सहरको उत्पत्ति, इतिहास र साझा पहिचानलाई सम्मान गर्नु हो। उनीहरूका लागि त्यो स्मारक एउटा आभारको प्रतीक र आफ्नो सहरको विकास यात्राको सुरुवातलाई सम्झाउने जीवित स्मृति हो।
भनेपछि स्थानीय समर्थनको कारण राजनीतिक होइन।
राजनीतिक विचारधाराप्रतिको समर्थन भन्दा पनि आफ्नो सहरको कथाप्रतिको अपनत्व हो।
यसको मतलब राष्ट्रिय स्तरमा जे जस्तो राजनीतिक बहस भए पनि स्थानीय स्तरमा मानिसहरू आफ्नो ठाउँको विकासको श्रेय जसले दिएको हो उसलाई सम्झन चाहन्छन्।
एक हिसाबले हो, तर लेखले यो पनि भन्छ कि यो केवल विगतको गुणगान मात्र होइन। सहरले अघि बढ्दा आफ्नो विगतले दिएको आधारलाई स्वीकार गर्नु परिपक्वता हो।
सम्मान र आलोचना सँगसँगै।
हो, सम्मान र आलोचना सँगसँगै बाँच्न सक्ने दृष्टिकोण अपनाउन सकिएमा मात्र सहरले आफ्नो पहिचानलाई अझ मजबुत बनाउँछ भन्ने लेखकको धारणा देखिन्छ। यो विगतमा अड्किने कुरा होइन, बरु विगतबाट सिकेर भविष्य निर्माण गर्ने कुरा हो।
आजको यो छलफललाई सारमा भन्नुपर्दा महेन्द्रनगरको एउटा शालिगको कथाले हामीलाई राष्ट्रले आफ्नो विगतलाई कसरी हेर्छ र सम्झन्छ भन्ने बारे एउटा ठूलो ऐना देखाएको छ।
एकदम।
यो एकातिर सडक, बजार र उद्योग जस्ता देखिने भौतिक विरासत र अर्कोतिर पञ्चायत जस्तो जटिल राजनीतिक इतिहासबीचको द्वन्द्व र संवाद हो। एउटा सहरको विकास कसरी एउटा व्यक्तिको दूरदर्शितासँग जोडिन्छ र त्यो सम्झना पुस्तान्तरण हुँदै जाँदा पनि कसरी जीवित रहन्छ भन्ने एउटा रोचक उदाहरण हो।
अन्त्यमा सोच्नको लागि एउटा विचार छोडेर जाउँ न त।
हुन्छ।
लेखले इतिहास र पहिचानको संरक्षणमा जोड दिन्छ, जुन महत्त्वपूर्ण छ। तर जब कुनै सहरको उत्पत्ति र पहिचान एउटै शक्तिशाली नेतासँग यति बलियोसँग जोडिएको हुन्छ,
तब त्यो सहरले भविष्यमा के गर्छ भन्ने प्रश्न होइन?
हो, त्यसले आफ्नो संस्थापकको छायाबाट बाहिर निस्केर आफ्नै मौलिक पहिचान कसरी विकास गर्ला?
गम्भीर प्रश्न छ।
आफ्नो आधारभूत इतिहासको सम्मान गर्ने र आउने पुस्ताका लागि नयाँ कथाहरू, नयाँ पहिचानहरू निर्माण गर्ने कामबीच सन्तुलन कसरी कायम गर्न सकिन्छ? यो प्रश्न महेन्द्रनगरको लागि मात्र होइन।
यस्तो ऐतिहासिक विरासत बोकेका संसारका धेरै सहरहरूका लागि सान्दर्भिक छ।
हो, सोच्न लायक कुरा छ।